सो हेलो गाइस, नमस्ते अनि खामरिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ झैँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरसँग आइसकेको छु, किनभने आज चाहिँ मेरो छुट्टी हो अनि त्यही भएर चाहिँ म चाहिँ आज रुममै छु अनि रुमदेखि भिडियो स्टार्ट गरिरहेको छु साथीहरू होइन। अनि कपाल त यताको निस्किहालेछ। अनि गरम चाहिँ एकदम बेसी नै बढेको छ साथीहरू बेङ्गलोरमा होइन, जहीँ पनि बढ्यो होला, अहिले चाहिँ एकदम बेसी गरम छ होइन। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म चाहिँ एक्लै छु रुममा होइन, किनभनेदेखि चाहिँ दिदीहरूको चाहिँ ड्युटी लाग्यो, दिदीहरूको चाहिँ छुट्टी थिएन, त्यही भएर चाहिँ म एक्लै छु। अनि आज चाहिँ म के बनाउँदैछु भन्न चाहिँ हजुरहरूलाई म देखाउँदै जाने रहेछु। आयो एकछिन ल, म चाहिँ यहाँनिर आज चाहिँ ढेँडो पकाउँदैछु। के को भन्दाखेरि के पो आँटाको हो, तर आँटा पनि साथीहरू राम्रै छैन भन्दा यो के को आँटा हो म चिन्दिनँ। हाम्रो गाउँमा हुन्छ नि सेतोवाला, त्योवाला त्यस्तोवाला चाहिँ छैन, यस्तोवाला छ। ए यसको चाहिँ म आज ढेँडो बनाउँदैछु। अनि मैले अम्लेट अलरेडी बनाइसकेको छु। अनि यहाँनिर चाहिँ मेरो पानी उम्लिँदैछ, यसको लागि बेसी पकाउँदिनँ किन एक्लै छु नि त, अनि बेसी खानु सकिँदैन। अनि त्यही भएर चाहिँ मैले घरमा त तर पहिलातिर चाहिँ बनाएको थिइनँ यस्तो ढेँडोहरू भन्ने कुरा, किनभने हामीले राम्रो पकाउँदैन भनेर दिनुहुन्थेन नि त पकाउनु। अनि त्यही भएर चाहिँ आज चाहिँ म ढेँडो पकाएर खाने विचार गरेको छु। मलाई चाहिँ तर कोदोको खानु मन परिरहेको छ साथीहरू पुरा होइन, कोदोको कोदो त यहाँ पत्ता पाउँछ केही थाहा छैन मलाई। अनि कहिलेकाहीँ पाइहालेछु भने चाहिँ म फेरि बनाएर खान्छु, हजुरहरूलाई देखाउँछु फेरि। आज चाहिँ म ढिलो उठेँ होइन, ढिलो उठेँ अनि केही गरेको छुइनँ साथीहरू, केही भन्दा पनि केही गरेको छुइनँ कामहरू। अनि त्यही हो, अन्त पहिला यो खाना खाने हो अनि काम गर्ने हो होइन, पहिला पेट पूजा गरिहाल्नुपर्छ। अब चाहिँ हालिदिन्छु म, हाल्नु छ ल। कति हाल्छु। अब चाहिँ म बनाउनु सुरु गरेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। बाहिरबाट चाहिँ एकदम के भन्छ यस्तो साउन्ड आउँछ, के गर्नु होइन। ए ढेँडो ढेँडो ढेँडो, पानी त सुक्यो त हौ। आज चाहिँ ढेँडो खानु पऱ्यो भने गर्दा यस्तो भइसकेको छ साथीहरू। अब एकछिनबाट देखाउँछु ल, यसलाई मजाले चलाउनु पर्छ, नभए त काँचै हुन्छ गाइस। यस्तै छ जिन्दगी। अब एकछिनबाट भेट्छु हस्। यतिको भइसकेको छ मेरो ढेँडो, पाक्न आँटेको होला नि त, यो पाक्न पाक्न आँटेको होला। अन्त अब चाहिँ खानुपर्छ। ए आमै टाल्लेको पनि छैन रहेछ, चट्ट उक्किने खालको भएछ चट्ट। ए मामरी, ओ कस्तो राम्रो। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू आजको मेरो ढेँडो। आया हँसाइरे। मेरो चाहिँ रेडी भइसकिसक्यो ढेँडो सायद। एकछिन पाकोस्, फेरि काँचो खाएर 75ले भेट्यो भने है गाइस। एकछिन पाकोस्, अब सबै रेडी गर्छु अनि हजुरहरूलाई म भेट्ने छु है त। सो साथीहरू, गाइस मेरो त फाइनली ढेँडो पनि पाकिसक्यो होइन। अन्त मैले चाहिँ खासै सब्जीहरू चाहिँ केही पनि बनाएन, किनभनेदेखि चाहिँ दाल अलरेडी थियो, बिहान दिदीहरूले पकाएरै गएको दाल थियो, अनि अम्लेट बनाएँ। अनि मसँग चाहिँ घिउ छ नि त, खारेको घिउ यहाँ छ, यति खाइ त सक्दिनँ होला यत्रो, तर पनि खारिराखेको। अनि यसरी लगाउनुपर्छ। अनि त्यही भएर चाहिँ मैले अरू सब्जी चाहिँ बनाएन होइन। अब चाहिँ म खान्छु, किनभने मैले बिहानदेखि माम मतलब के के खाएर अलिअलि खाएर बसेको, माम चाहिँ खाएको छैन। अहिले 3 बजिसक्यो साथीहरू, ठिक देखेकै छैन। अब चाहिँ म खान्छु है त गाइस। यो चाहिँ फर्स्ट बाइट गाइस, ढेँडो मिठो भयो, मजा आयो, सुकुन मिल्यो। कस्तो खानु मन परिरहेको थियो नि त मलाई, मिठो भयो त।
भयो, अनेस्ट भनेको है मैले यो घिउ लगाएर झन् मिठो भयो। अस्ति घरबाट पठाइदिनु भएको घिउ हो यो, घरबाट पठाइदिनु भएको। साँच्चै यहाँ मिठो भयो ल। सो गाइस, आज चाहिँ म फेरि पनि आइसकेको छु। अनि के भन्छ, आज चाहिँ मेरो खाएको खाएको मात्रै हुँदो रहेछ। मैले दिउँसो ए त्यो दुईवटा क्लिप पो लगाएर बसिरहेको। दिउँसो चाहिँ म खाना खाइसकेपछि चाहिँ मैले काम गरेको चाहिँ गर्नु भुलेछु पनि, फोन चार्ज लगाएर चाहिँ म काम गर्नु थालेँ। त्यही चाहिँ हजुरहरूलाई मैले केही देखाउनु पाएन होइन, किन छोटो भिडियो भइरहेको थियो नि त मेरो, आज भइरहेछ। अनि त्यही भएर चाहिँ फेरि मैले यो बेलुकाको समय भयो अहिले, फेरि कस्तो झालमुरी खानु मन पऱ्यो होइन। अनि फेरि मैले चाहिँ झालमुरी बनाएर आएको छु। ढेँडो चाहिँ बिहानै खाएको है, अन्त यो चाहिँ अहिले बेलुका खाएको। अनि कस्तो खानु मन पऱ्यो भने मैले खाँदैछु गाइस। अन्त आज त्यो त भनेको त खाएकै मात्रै भिडियो हुने रहेछ भनेर खाएँ ल। लाइटबाट भयो। सो साथीहरू, मैले चाहिँ झालमुरी खाइसकिसकेँ पछाडि चाहिँ पुरा लाइट आएर। अन्त आजको चाहिँ भिडियो यस्तै यस्तै भयो होइन, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोस् होला, त्यो गाइस हेर्दै गर्नुहोस् होला। अनि अब चाहिँ म के गर्छु, जुठोहरू धुनु छ, जुठोहरू धोइहाल्छु पहिला, त्यसको बादमा चाहिँ के के गर्छु हजुरहरूलाई देखाउने छु है त। सो साथीहरू, म चाहिँ अहिले पूजा गर्न आँटेको होइन। अब पूजा गरेर किन देखाउनु भन्ने त होइन, तर पनि अब भिडियो चाहिँ गरेको मैले है। अब म चाहिँ पूजा गर्न आँटेको होइन। कोही बेला अब बेलुका बेलुका त कहिले गर्नु पाइँदैन नि त, किनभने ड्युटी 8 बजी छुट्टी हुन्छ। ड्युटी 8 बजी छुट्टी भएपछि हामी आइपुग्ने 9 बजी 9:30 हो होइन। अन्त यता एकअर्कालाई पर्खाइ पर्खी गरेर भए पनि 9:30 त हुन्छै हुन्छ रुम आइपुग्दा। अनि त्यति ढिलो आएर त गर्नु भएन। अनि अहिले चाहिँ अब छुट्टीको टाइममा चाहिँ रुममै हुन्छु म होइन। प्रायः बेला बेला जान्छु यताउता घुम्नुको लागि। प्रायः त म घुम्नु जाँदै जाँदिनँ, गएँ भए पनि साथीहरूकोमा जान्छु, किनभने म के भन्छ जोसुकैसँग त्यसरी घुम्दिनँ पनि। गएँ भने दिदीहरूसँग गएको बेला जान्छु, साथीसँग गयो भने साथीहरूसँग जान्छु। अब त्यो हामी साथी हाम्रो टाइमै मिल्दैन होइन। सुस्मिता नै अब त्यसको पनि छुट्टी मिल्दैन, किनभने त्यसको मन्डे हुन्छ मेरो, ए त्यसको ट्युसडे हुन्छ, मेरो वेडनेसडे हुन्छ। नोएरा त झन् कुनै देशमा छ, पर कता छ होइन। अनि प्रायः चाहिँ म जाँदिनँ कतै घुम्नहरू। गएको बेला पनि बेलुका अब कोही बेला छिटै छु भने चाहिँ पूजा गर्छु, नभए चाहिँ बिहान चाहिँ अब डेली जस्तो नै अब भएको बेला चाहिँ अब डेली जस्तो नै गरेर जान्छु होइन। अनि हजुरहरूलाई पनि आज चाहिँ म पूजा गरेको देखाउँदैछु है साथीहरू, हेर्दै गर्नुहोस्। सो गाइस, मेरो चाहिँ अहिले पूजा सुजा सकिसकेको छ होइन। यो चाहिँ हामीले लाइट लगाएको। यहाँ चाहिँ हाम्रो मनी प्लान्टहरू छ, यहाँतिर मनी प्लान्ट यहाँ पनि छ, यहाँ पनि छ। हाम्रो चाहिँ भर्खर भर्खर रोपेको नि त। अनि यहाँ टोटोइस यहाँनिर यो छ हो। अनि यहाँ चाहिँ मैले पूजा गरिसकेको अघि। हाम्रो चाहिँ यहाँनिर छ यति छिमी, हामी त छिमी भन्छौँ। अन्त त्यही हो साथीहरू, यस्तो छ हाम्रो चाहिँ पूजा कोठा चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो मैले बिहान लगाएको, यो चाहिँ राम्रो अडेकै छैन, बाङ्गिरहेछ, तर पनि केही छैन, ठिकै छ साथीहरू है त।
यहाँनिर अहिले चाहिँ तितावडा खाँदै बसेको होइन, एक प्याकेट थियो, मैले चाहिँ दिउँसो र अहिले गरेर खाइसक्न आँटेँ। मलाई चाहिँ एकदम मनपर्छ नि त यस्तोवाला चाहिँ, अन्त खाँदैछु म चाहिँ। अनि हजुरहरूलाई आजको मलाई भिडियो यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ अब। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो? आज मैले नङहरू पनि सबै काटेको छु साथीहरू, ठुट्टै बनाइरहेछु। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तपाईँसँग चाहिँ बाई बाई।